नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आफ्नै च्यानल लर्न पेप्सी टेक्नोलोजीमा। आजको भिडियो कक्षा 10 मा पढ्ने जति पनि साथीहरू छन् त्यो सबैको लागि धेरै नै इम्पोर्टेन्ट र युजफुल हुनेछ। तपाईहरूले सोध्नु भएको थियो कि हामीले कक्षा 10 को अल बुक कसरी पढ्ने हो, आफ्नै मोबाइलबाट कसरी बुकहरू डाउनलोड गर्नुहोस्, कहाँबाट बुकहरू ल्याउने हो, त्यो सबै कुरा तपाईहरूलाई भन्ने छु यस भिडियोमा। त्यसले भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला। र साथै यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनभने आजको भिडियोमा मैले तपाईलाई कक्षा 10 को अल बुक कसरी तपाईले आफ्नै मोबाइलबाट पढ्न सक्नुहुन्छ, कहाँबाट ल्याउन सक्नुहुन्छ, त्यो सबै कुरा तपाईलाई यस भिडियोमा भन्ने छु। ल साथीहरू, टाइम वेस्ट नगरी अब हामी भिडियोलाई सुरु गरौँ। साथीहरू, यसरी तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा मैले एउटा एप्लिकेसन राखेको छु सी बुक। र साथीहरू, यो सी बुक तपाईको कक्षा 10 को जति पनि बुकहरू रहेको छ त्यो सबै बुक तपाईहरूलाई यस एप्लिकेसनले दिनेछ। र के के रहेछ यस एप्लिकेसनमा तपाईहरूलाई सबै कुरामा भन्ने छु। भिडियोलाई स्किप नगर्नुहोला साथीहरू। साथीहरू, म यो एपलाई ओपन गर्दैछु। अनि साथीहरू, यसरी हेर्न सक्नुहुन्छ तपाईहरूले यो एपलाई ओपन गर्न बित्तिकै तपाईहरूले यस्तो इन्टरफेस मिल्नेछ र यसरी तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ। अनि साथीहरू, यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ math book in English, math book in Nepali, English book, Nepali book, social study, स्वास्थ्य जनसङ्ख्या र वातावरण, अप्सनल साइन्स र साथै साथै तपाईहरूले एक्स्ट्रा बोनसमा तपाईहरूलाई मोडल क्वेसनको कलेक्सन पनि राखिएको छ। अनि साथीहरू, तपाईहरूको मध्ये धेरै साथीहरूले भन्नुहुन्छ कि हामीहरूलाई म्याथ बुक इङ्ग्लिसमा पढ्नु छ, नेपालीमा पढ्नु छ, या त साथीहरू अब तपाईहरूले जुन ल्याङ्ग्वेजमा पढ्न चाहनुहुन्छ त्यही ल्याङ्ग्वेजमा यहाँ राखिएको छ। यदि तपाईहरूलाई म्याथ बुक इङ्ग्लिसमा पढ्नु छ भने इङ्ग्लिसमा पढ्नुहोस्, नेपालीमा पढ्नु छ भने नेपालीमा पनि पढ्न सक्नुहुन्छ, तपाईहरूलाई केही प्रब्लम नै छैन यहाँ साथीहरू। अनि साथीहरू, यहाँ म तपाईहरूलाई म्याथ बुक इन इङ्ग्लिसमा हेराइदिन्छु। अनि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ म्याथ बुक इन इङ्ग्लिस र यसरी आइसक्यो। साथीहरू, यसलाई तपाईहरूले हेर्न सक्नुहुन्छ, यहाँ तपाईहरूले किताब जस्तै यसमा साउन्ड इफेक्ट राखिएको छ। अनि साथीहरू, यहाँ सबै तपाईहरूले आफ्नो कक्षा 10 को म्याथ बुक पढ्न सक्नुहुन्छ र साथै इक्जाम्पल पनि राखेको छ, यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ। अनि एक्सर्साइज पनि तपाईहरूले इङ्ग्लिसमा नै बनाउन सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईहरूलाई एउटा के राखेको छ भने यहाँ तपाईहरूले यो 3 बटनमा क्लिक गरेर यस्ता साथीहरू यहाँ म तपाईलाई हेराइदिन्छु। यहाँ साथीहरू तपाईहरूले यहाँ यसरी तपाईहरूले हेर्न सक्नुहुन्छ, यो 4 बक्समा यदि तपाईहरूले क्लिक गर्छौ भने यहाँ साथीहरू तपाईहरूले सिम्पली अल च्याप्टर हेर्न सक्नुहुन्छ, आफ्नो मोबाइलको यो बुकको अल च्याप्टर हेर्न सक्नुहुन्छ, यसरी तपाईहरूले हेर्न सक्नुहुन्छ। र साथै तपाईहरूले यहाँ एकचोटिमा क्लिक गरे बापत तपाईहरूले त्यो च्याप्टरमा जान सक्नुहुन्छ, त्यो पेजमा तपाईहरूले एकचोटिमै जान सक्नुहुन्छ। नत्र साथीहरू तपाईहरूले यता सर्च पनि गर्न सक्नुहुन्छ। पेज नम्बर यदि 67 रहेको छ भने पेज नम्बर 67 राख्नुहोस् र यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ 66 आइसक्यो। किनभने साथीहरू पेज नम्बर 1 मा त्यो राखिएको हुन्छ, जुन नोटिस राखिएको हुन्छ why to read book त्यो। अनि साथीहरू 67 यसमा दिएको नै हो। यसरी तपाईहरूले हेर्न सक्नुहुन्छ कि तपाईहरूले अब आफ्नो क्लास 10 को म्याथ बुक इन इङ्ग्लिसमा पनि पढ्न सक्नुहुन्छ। अनि साथीहरू यहाँ अब तपाईहरूलाई म नेपालीमा पनि हेराइदिन्छु, यसरी तपाईहरूले हेर्न सक्नुहुन्छ इन नेपालीमा पनि राखिएको थियो। अनि यसरी तपाईहरूले हेर्न सक्नुहुन्छ यहाँ नेपालमा पनि आइसक्यो साथीहरू, समूह, कर र मुद्रा विनिमय, चक्रीय ब्याज, जनसङ्ख्या वृद्धि र मिश्र ह्रास, यसरी तपाईहरूले हेर्न सक्नुहुन्छ नेपालीमा पनि आइसक्यो र यसलाई पनि तपाईहरूले पेज अनुसार पल्टाउन सक्नुहुन्छ। र साथै साथीहरू यहाँ तपाईहरूले 4 बक्समा क्लिक गरे बापत तपाईहरूले सिम्पली जति पनि पेज नम्बर हुन्छ, तपाईहरूले जुन च्याप्टर पनि पढ्न चाहनुहुन्छ त्यो च्याप्टरको यहाँ तपाईहरूले सिम्पली पेज नम्बर लेख्नुहोस् र साथै तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरूले त्यो पेज नम्बरमा जान सक्नुहुन्छ र साथै तपाईहरूले यस नेपालीमा नै पढ्न सक्नुहुन्छ। यसरी तपाईहरूले हेर्न सक्नुहुन्छ कि नेपालीमा अब तपाईहरूले म्याथ बुक पढ्न सक्नुहुन्छ। साथै साथीहरू तपाईहरूले यसरी हेर्न सक्नुहुन्छ यहाँ इङ्ग्लिस बुक दिएको छ, म तपाईलाई इङ्ग्लिस बुक पनि देखाइदिन्छु। यहाँ साथीहरू तपाईहरूले हेर्न सक्नुहुन्छ कि इङ्ग्लिस बुक पनि आइसक्यो यसरी नै। अनि साथीहरू यहाँ तपाईहरूले यसलाई फुल स्क्रिन पनि गर्न सक्नुहुन्छ र यसरी तपाईहरूले यसलाई पढ्न पनि सक्नुहुन्छ। अब साथीहरू यसमा तपाईहरूलाई कुनै एड आउँदैन र यसरी तपाईहरूले यसलाई पढ्न सक्नुहुन्छ, यसलाई जुम पनि गर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ तपाईहरूले। अनि साथीहरू यसरी तपाईहरूले यस बुकलाई पढ्न सक्नुहुन्छ। अनि साथीहरू अब म तपाईहरूलाई हेराइदिन्छु कि यहाँ तपाईहरूलाई म्याथ बुक इङ्ग्लिसमा त पायो, नेपालीमा त पायो, अनि साथीहरू अब इङ्ग्लिस बुक पनि पायो। अब साथीहरू नेपाली बुक म तपाईलाई हेराइदिन्छु। र साथै साथीहरू यसमा हेर्न सक्नुहुन्छ तपाईहरूले जन्मभूमि, सन्तुष्टि, सन्दुक राइत। अनि साथीहरू यसको पाठको साथीहरू जति पनि लेखेको छ यहाँ जन्मभूमि र साथीहरू तपाईँ यसबाट पढ्न सक्नुहुन्छ पाठहरू। र साथै साथीहरू तपाईहरुले यसबाट पढ्न सक्नुहुन्छ। यो बुकमा क्लिक गरे बापत तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ कि आइसक्यो र यसरी तपाईहरुले यसलाई जुम पनि गर्न सक्नुहुन्छ र यहाँ पेज नम्बर पनि तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ। अनि साथीहरू अब तपाईहरुलाई नेक्स्ट बुक तपाईहरुलाई हेराउने गइरहेको छु, जुन छ साथीहरू सोसल स्टडी सामाजिक अध्ययन। र साथीहरू सामाजिक अध्ययनमा अब म तपाईहरुलाई बुक हेराउने छु कि के यसमा पनि बुक राखेको छ। साथीहरू यसमा त तपाईहरुले हेर्न सक्नुहुन्छ कि हामी र हाम्रो समाज यो पनि आइसक्यो र यसमा पनि तपाईहरुले आफ्नो पाठहरू पल्टाउन सक्नुहुन्छ र यसबाट तपाईहरुले बुक पढ्न सक्नुहुन्छ। यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ हामी र हाम्रो समाज एकाइ 1 को रहेको छ साथीहरू। यहाँ पाठ 1 मानव संसाधन विकास। अनि यसरी तपाईहरुले यहाँ सबै पेज पढ्न सक्नुहुन्छ एकैसाथ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरू यहाँ पाठ 5। तपाईहरुले यो बुकमा क्लिक गरे बापत तपाईहरुलाई यस्तो अरू फिचरहरू देखा पर्छन्, जसमा तपाईहरुले 4 बक्समा क्लिक गरे बापत तपाईहरुले यस्तो पेज नम्बर थम्बनेल हेरेर तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ र साथै आफ्नो बुकहरू पनि पढ्न सक्नुहुन्छ। ल साथीहरू अब तपाईहरुले हेर्न सक्नुहुन्छ कि तपाईहरुले सोसल स्टडी पनि पायो। अनि साथीहरू स्वास्थ्य, जनसङ्ख्या र वातावरण यसलाई पनि तपाईहरुलाई म हेराउने छु। अनि साथीहरू यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ यसको पनि आइसक्यो र यसको पनि तपाईहरुले पढ्न सक्नुहुन्छ। साथै साथीहरू यसको पनि यसमा साथीहरू अभ्यास दिएको हुन्छ, तपाईहरुले बनाउन सक्नुहुन्छ। यो बुक पढेर तपाईहरुलाई केही प्रब्लम पर्दैन साथीहरू। तपाईहरुले यस 4 बक्समा क्लिक गरे बापत तपाईहरुले सिम्पली पुरै बुक पढ्न सक्नुहुन्छ डाइरेक्ट गएर। अनि साथीहरू यहाँ अप्सनल साइन्समा पनि तपाईहरुलाई हेराइदिन्छु। अप्सनल साइन्स यहाँ आइसक्यो साथीहरू र यो इङ्ग्लिसमा रहेको छ, नेपालीमा लेखिएको अहिले छैन साथीहरू। नेपालीमा यदि चाहियो तपाईहरुलाई कमेन्ट गर्न नबिर्स्नुहोला। मैले तपाईहरुलाई यो साइन्स बुक नेपालीमा पनि दिनेछु साथीहरू, तर यो एप्लिकेसनमा तपाईहरुलाई इङ्ग्लिसमा राखिएको नै हो पहिलोदेखि नै। अनि साथीहरू यसमा तपाईहरुले इङ्ग्लिसमा नै पढ्न सक्नुहुन्छ। जुन साथीलाई इङ्ग्लिसमा मन पर्न छ त्यो साथीहरूले यो बुकलाई इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ। अनि साथीहरू यसरी तपाईहरुले अल बुक हेर्न सक्नुहुन्छ, तर साइन्स बुक नेपालीमा छैन साथीहरू। तपाईहरुलाई कमेन्ट गर्नुहोस्, तर तपाईहरुले कमेन्ट गर्नुहोस् कि साइन्स बुक हामीलाई नेपालीमा चाहियो, त्यो बुक पनि म तपाईहरुलाई नेपालीमा दिनेछु। अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ यहाँ मोडल क्वेसन पनि राखिएको छ। यहाँ तपाईहरुलाई एक्स्ट्रा फिचरमा तपाईहरुलाई मोडल क्वेसन पनि राखिएको हो साथीहरू। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ इङ्ग्लिसको model question, Nepali, math, science, social सबै यसमा राखिएको छ साथीहरू। म तपाईहरुलाई एउटा मात्र हेराउने छु, किनभने साथीहरू भिडियो धेरै लामो हुनेछ नत्र। अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ यो मोडल क्वेसन उल्टाउनको लागि तपाईहरुलाई अलिकति टाइम लाग्नेछ, किनभने साथीहरू यहाँ यसले पिडिएफमा राखेको छ र त्यो बुकहरूलाई केही टाइम लाग्दैन साथीहरू, त्यो सबै आफै भइहाल्छ। अनि यसमा हेर्न सक्नुहुन्छ तपाईहरुले टाइम अहिले लागिरहेछ अनि आइसक्यो पनि। अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ कि यहाँ आइसक्यो र मोडल क्वेसन तपाईहरुले इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ र एक्जाममा पनि यस्तै खालका प्रश्नहरू सोधिनेछन् जसमा तपाईहरुले आफ्नो। अनि साथीहरू यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मोडल क्वेसनको एन्सर पनि आइसक्यो, यसमा लेखिएको नै हो र तपाईहरुले यसमा मोडल क्वेसन र साथै जुन जुन विषयको यहाँ एन्सर लेखिएको छ त्यो विषयको तपाईहरुले एन्सर हेर्न सक्नुहुन्छ। ल साथीहरू तपाईहरुले हेरिसक्यो कि यहाँ तपाईहरुले अब कक्षा 10 को अल बुक पढ्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट। अब तपाईहरुलाई केही कमेन्ट गर्नु पर्दैन। अनि साथीहरू अब तपाईहरुले कमेन्ट गर्नुहोला कि कहाँबाट यो एप्लिकेसन डाउनलोड गर्ने हो, कहाँबाट लाने हो। साथीहरू तपाईहरुले चिन्ता नलिनुहोला, तपाईहरुलाई केही गर्नु पर्दैन साथीहरू। यो एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईहरुले सिम्पली भिडियोको डिस्क्रिप्सनमा जानुहोस्। यदि तपाईहरुले टाइटलमा क्लिक गर्छु भने भिडियोको टाइटलमा तपाईहरुले सिम्पली डिस्क्रिप्सनमा गइहाल्छौ र डिस्क्रिप्सनमा गए बापत तपाईहरुलाई एप लिङ्क भनेर एउटा लिङ्क दिएको हुन्छ साथीहरू। त्यो लिङ्कमा क्लिक गर्यो भने तपाईहरुले सिम्पली प्ले स्टोरमा गइहाल्छौ यो एपमा र तपाईहरुले सिम्पली त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, तपाईहरुलाई केही अप्ठ्यारो पर्दैन। अनि साथीहरू यदि कुनै साथी हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गरेको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नु होला, किनभने यस्तै खालका हामी इम्पोर्टेन्ट्स तपाईहरुको लागि भिडियो लिएर आउँदै रहन्छौँ। लौ साथीहरू आजको लागि यत्तिकै, फेरि मिल्छ तपाईलाई कुनै नेक्स्ट भिडियोमा, तबसम्म धन्यवाद।